हरे एकादशी तुलसी तिलको दान, एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे, ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त सज्जन, आज भने अति पवित्र पावन दिन को दिनमा हजुरहरू जहाँ भए पनि जस्तो अवस्थामा भए पनि एकादशी भन्ने बित्तिकै सम्पूर्ण पापहरूलाई नाश गर्ने व्रत।
आमलकी एकादशी
हजुरहरूले कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले व्रत बस्नु भएको छ, भगवानको कथा श्रवण गर्नुभएको छ, गुणानुवादहरू गाउनु भएको छ, भजन कीर्तनमा झुम्नु भएको छ। तर विडम्बनाको कुरो यो छ समादरणीय भक्त सज्जन, कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू परदेशमा हुनुहुन्छ, बुढाबुढी भइसक्नुभयो, अशक्त हुनुहुन्छ, स्वदेशमै भए पनि उहाँहरूले व्रत बस्छु भन्दा पाउनु भइरहेको छैन। उहाँहरूलाई कति इच्छा लाग्दा लाग्दै पनि व्रत गर्न, तीर्थ गर्न सकिरहनु भएको छैन। नसक्नेहरूले चाहिँ कमसेकम कि व्रत हजुरहरूले बसेर कथा श्रवण गर्नुभएको छ भने अति धेरै राम्रो, अति धेरै पुण्य भयो। हजुरहरूले संयोगवश विडम्बनाका कारणले व्रत बस्न सक्नु भएको छैन भने पनि हजुरहरूले यो कथा मात्रै श्रवण गर्नुभयो भने पनि हजुरले व्रत बसे बराबरको पुण्यफल प्राप्त गर्नुहुन्छ। कथा मात्रैका जीवन गोपिनीहरूले भगवान श्रीकृष्णलाई भन्नुभयो, हे प्रभु, हे परमात्मा, हे भगवान श्रीकृष्ण, हजुरहरू हाम्रो समीपमा नहुँदा पनि हामीलाई केही फरक पर्दैन, हजुर हाम्रो समीपमा नहुँदा पनि केही फरक पर्दैन, तर हजुरको कथा बिना नाना, हजुरको कथा बिना हामी कथा नसुनिकन बाँच्न पनि सक्दैनौँ भनेर यस्तो प्रकारबाट भन्नुभएको थियो गोपिनीहरूले। तसर्थ समादरणीय भक्त सज्जन, हामीले पनि आज यो एकादशीको पावन दिनमा केही नसके पनि हामीले कथा मात्रै श्रवण गर्यौँ भने पनि हामीले एक जन्म होइन, दुई जन्म होइन, हजारौं जन्म अगाडिदेखि संक्षिप्त गरेर राखेका पापहरू गोविन्द भगवानले सबै स्वाहा पारिदिनुहुन्छ। सज्जन, यति ठुलो महिमा छ यो एकादशीको। मैले त के भगवानले पनि गाएर सक्नुहुन्न। शास्त्रमा यस्ता यस्ता सुन्दर कुराहरू बताइएको छ। समादरणीय भक्त सज्जन, हामीले छातीमा हात राखेर सोचौँ त जीवनभर हामीले कति पाप गर्यौँ, कति अपशब्द बोल्यौँ, आफन्त इष्टमित्र छर छिमेकी साथीभाइ कतिलाई दुर्वाच्य वचन बोल्यौँ, कति हत्या गर्यौँ, कति हिंसा गर्यौँ, यसको त कुनै लेखाजोखा छैन। हामीले जानी जानी त कति हत्या हिंसा गर्यौँ भने हामीले अन्जानमा कति हत्या हिंसा गर्यौँ होला। समादरणीय भक्त सज्जन, हिँड्दा हिँड्दै कति कमिला मार्यौँ, झिँगा मार्यौँ, लामखुट्टे मार्यौँ, यी पापका लेखाजोखा छैनन्। यी सम्पूर्ण पापहरूलाई नाश गर्नको लागि भए पनि हजुरहरूले एकादशीको दिन, यो पवित्र दिनको दिन, यो एकादशी व्रत कथा मात्रै श्रवण गर्नुभयो भने पनि ठुलो अक्षय पुण्य प्राप्त हुन्छ। हजुरले नसोचेको फल भगवान अधिपति वैकुण्ठ देव विष्णुले पुरा गरिदिनुहुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, आउनुहोस् हामीहरू पनि कथामा प्रवेश गरौँ। के छ त यो यसको महिमा?
आमलकी एकादशी।
को दिन व्रत बस्नाले, व्रत कथा महात्म्य श्रवण गर्नाले के कस्ता पुण्य फल प्राप्त हुन्छन् त? आउनुहोस् हामीहरू पनि श्रवण गरौँ। र श्रवण गर्नुभन्दा पूर्व हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ, देश तथा विदेश परदेश जहाँसुकै भए पनि हाम्रो युट्युब च्यानल पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने हजुरहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर अलमा थिच्नुहोला र कमेन्ट बक्समा गएर ओम नमो भगवते वासुदेवाय भनेर अवश्य पनि लेख्नुहोला। यति लेख्नाले पनि ठुलो पुण्य प्राप्त हुन्छ। आज एकादशीको पावन दिनका दिन ओम नमो भगवते वासुदेवाय भनेर कमेन्ट बक्समा गएर कमेन्ट छोड्यौँ भने पनि ठुलो पुण्य प्राप्त हुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, यो भिडियोलाई हजुरले हेरिसकेपछि सुनिसकेपछि धेरैभन्दा धेरै सेयर गरेर आफन्तजन साथीभाइ छरछिमेकी इष्टमित्र समक्ष अवश्य पुर्याउनुहोला भन्दै अब आउनुहोस् कथामा प्रवेश गरौँ। कथामा प्रवेश गर्नुभन्दा पूर्व उनै देवाधिदेव जगतका स्वामी भगवान विष्णुको हजुरहरूले पनि मनमा नै भए पनि सम्झेर, हे प्रभु, हे परमात्मा, हे वैकुण्ठ देव भगवान विष्णु, मैले व्रत बसेर आज हजुरको कथा श्रवण गर्दैछु, मेरा पनि इच्छा आकांक्षाहरू पुरा गरिदिबक्सेला है भनेर भन्ने र व्रत नबस्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हे प्रभु, हे परमात्मा, मैले व्रत बसिनँ किनकि म रोगी छु, अशक्त छु, यस्तो ठाउँमा छु, परदेशमा छु, व्रत बस्न नसके पनि शुद्ध चोखो भएर एकचित्त लगाएर हजुरको कथा श्रवण गर्दैछु। मेरा पनि इच्छा र आकांक्षाहरू हजुरले पुरा गरिदिइबक्छ होला है। हजुरले सबै जान्नु भएकै छ, हजुरले सबै बुझ्नु भएकै छ भनेर यो भाव लिएर भगवानलाई सम्झिनुहोला। आउनुहोस् अब भगवानको ध्यान गरौँ, तत्पश्चात हजुरलाई कथा म विस्तारपूर्वक बताउनेछु। ओम गजाननं भूतगणाधिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानकाम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथम्। अब आउनुहोस् समादरणीय भक्त सज्जन, हजुरहरू पनि चञ्चल मनलाई स्थिर गराएर यो भड्किएको मनलाई एकाग्र गरेर एकचित्त भएर कथा श्रवण गर्नुहोला।
अब यहाँनिर मान्धाताले वशिष्ठजी महाराजलाई प्रश्न गर्नुहुन्छ, वद ब्रह्मन् महाभाग येन श्रेयो भवेन्मम ईदृग् व्रतं ब्रह्मयने तेनुकम्पास्ति चेन्मयि। मान्धाताले यहाँनिर वशिष्ठजी महाराजलाई के भन्नुभयो त भन्दा, हे ब्रह्मायन अर्थात् ब्रह्माका पुत्र, हे महाभाग अर्थात् भाग्यमानी ब्राह्मण, मलाई हजुरले कृपा गरेर ममाथि दया गरेर हजुरले यस्तो व्रतको बारेमा बताइदिई बक्स्योस् जुन व्रत गर्दाखेरि मेरो कल्याण होस्, मेरो उद्धार होस् भनेर यस्तो प्रकारबाट मान्धाताले वशिष्ठलाई प्रश्न गरिसकेपछि वशिष्ठजीले भन्नुभयो, वशिष्ठ उवाच सरहस्यं सेतिहासं व्रतानां व्रतमुत्तमं कथयाम्यधुना तुभ्यं सर्वभूत फलं प्रदाम् आमलक्य व्रतं राजन महापातकनाशनम्। कस्तो राम्रो कुरो बताउनु भयो। वशिष्ठजीले भन्नुभयो, सबै प्राणीहरूलाई फल दिने व्रतहरूको पनि राजा अति उत्तम रहस्यमय इतिहास सहितको व्रत म तिमीलाई बताउँछु, एक चित्त भएर सुन भनेर यस्तो प्रकारबाट भन्नुभयो। हे राजन, ठुला ठुला पापहरूलाई नाश गर्ने, सारा पापहरूलाई जलाइदिने, मोक्ष चाहने जनलाई मोक्ष दिने तथा हजार गौदान गरेको फल मिल्ने आमलकी नाम गरेको एकादशीको बारेमा म तिमीलाई कथा बताउँछु। एक चित्त भएर चञ्चल मनलाई स्थिर बनाएर सुन भनेर यस्तो प्रकारबाट बताउनु भयो। अब म यसैको बारेमा तिमीलाई म इतिहास बताउँछु। यो आमलकी एकादशीको त यति ठुलो महिमा छ। आमलकी एकादशीको दिन व्रत बसेर व्याधाले पनि मुक्त पाएको थियो भने हामीले त किन पाउँदैनौ, तिमीले त किन पाउँदैनौ भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। हेर्नुहोस् त समादरणीय भक्त सज्जन, आमलकी एकादशीको यति ठुलो महिमा बताउँदै हुनुहुन्छ। व्याधाले पनि त्यति धेरै पाप गर्ने, व्याधा भनेको हजुरहरूले जान्नु भएको छ कि छैन समादरणीय भक्त सज्जन? हत्या हिंसा गर्ने, प्राणीलाई मारेर खाने कसाईलाई पनि व्याधा भनेर भनिन्छ। हत्या हिंसा गर्ने, पशु पंक्षी मारेर खाने यस्ता अपराधी, यस्ता पापीलाई पनि आजकै दिन आमलकी एकादशीको व्रत कथा सुनेर उसको मुक्ति भएको थियो, अर्को जन्ममा राजा भएको थियो भनेर यस्तो प्रकारबाट यहाँनिर वशिष्ठजी महाराजले मान्धातालाई बताउँदै हुनुहुन्छ। वैदिशम नाम नगरम हृष्टपुष्ट जनाकुलम ब्राह्मणै क्षत्रियैर्वैश्यै शूद्रैश्च समलं कृतम। हेर, कुनै समयमा हृष्टपुष्ट जनहरूले भरिएको अनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यी चारै वर्णले शोभिएको वैदिश नाम गरेको एउटा सहर थियो, नगर थियो। हे नृपशार्दूल, हे राजाहरूमा श्रेष्ठ मान्धाता, त्यो नगर सधैँ वेदध्वनिले गुन्जायमान अत्यन्तै राम्रो थियो। त्यस श्रेष्ठ नगरमा नास्तिक तथा कुकर्म गर्ने कोही पनि थिएनन्। त्यस नगरमा सोमवंशी सदबिन्दु नामको अत्यन्तै विख्यात राजा अघि भएको थियो।
पछि त्यसैको वंशमा सत्य प्रतिज्ञा अत्यन्त धर्मात्मा चैतरथ नाम गरेको राजा हुँदो भयो। त्यस राजामा 10,000 मत्ता हात्तीको बल थियो। त्यो राजा शस्त्रको शास्त्रमा पारङ्गत थियो, लक्ष्मीवान थियो, ऐश्वर्यशाली थियो। हे राजन, धर्मात्मा तथा धर्म जान्नेले त्यसलाई पृथ्वीमा शासन गर्दाखेरि अर्थात् त्यसले राज्य प्रशासन गर्दा कहीँ पनि कृपण व्यक्ति र निर्धन व्यक्ति कतै पनि देखिँदैनन् थिए भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। सर्वत्र सुखल कल्याणै कल्याण र सबैमा आरोग्यता थियो भनेर यस्तो प्रकारबाट बताउँदै हुनुहुन्छ। त्यस श्रेष्ठ नगरमा जनताहरू सधैँ विष्णुको भक्तिमा रत रहन्थे। कतिजना त शिवको पूजा गर्थे भने कतिजना विष्णुको पूजा गर्थे। राजा पनि विशेष गरेर पूजा पाठ भने अत्यन्तै गर्ने गर्दथे। द्वादशी बीत कृष्ण पक्षको एकादशी होस् या शुक्ल पक्षको एकादशी, त्यहाँ जनताहरूले केही भोजन अन्न पानी गर्दै गर्दैनन्थे। त्यसै दिन सबै काम धन्दा छाडेर हरिकै भक्तिमा लागि परेका हुन्थे। हे श्रेष्ठ राजा, सुखी सम्पन्न ती हरिभक्तिमा लागेका जनहरूले यस्तै प्रकारले धेरै वर्षहरू बिताए। त्यस्तै तरहले रहँदा वास्ता कुनै समयमा फाल्गुन महिनाको शुक्ल पक्षमा पार्ने आमलकी नामले पुकारिने पुण्य पुण्यले भरिएको द्वादशी बीत आमलकी एकादशी आयो। हे नृप, हे विभु, त्यो एकादशी पाएर बालकदेखि बुढासम्मका सबै जनताले, सबै मनुष्यले नियमपूर्वक उपवास गरे भनेर यसरी बताउँदै हुनुहुन्छ समादरणीय भक्त सज्जन। महाफलम व्रतम ज्ञात्वा स्नानं कृत्वा नदी जले तत्र देवालय राजा लोकयुक्तो महाप्रभु। कस्तो राम्रो कुरा बताउनु भयो। ठुलो फल दिने व्रत जानेर सबैले नदीको जलमा स्नान गरे अरे। अनि त्यही नदीकै तटमा रहेको अमलाको रुखमुनि भएको मन्दिरमा महाशक्तिशाली राजा पनि जनताहरूकै साथमा गएर त्यहाँनिर एकादशीको दिन व्रत बसेर सबैले उपवास गरे। त्यहाँ छाता जुत्ता सहितको पूर्ण कम्म कलश थापेर पूजा गरे। अनि अर्घौतामा पञ्चरत्न सहित दिव्य सुगन्धित चन्दनले मगमगाउने अर्घ उठाएर भन्न लागे, हे ब्रह्मबाट उत्पन्न भएकी अनि सारा पापहरूलाई नाश गर्ने हे धात्री, हे आमलकी, तपाईलाई नमस्कार छ। मेरो यो अर्घ जललाई हजुरले सहस्र स्वीकारी बक्स्योस् भन्दै यसरी अर्घ दिन लागे। हे धात्री, तिमी ब्रह्म स्वरूप हौ, तिमी भगवान रामचन्द्रद्वारा पूजिएकी हौ, मेरो यो प्रदक्षिणा कार्यले सबै पाप हर्ने वाली हौ भनेर 3 पटक प्रदक्षिणा गरे अरे। त्यसरी गरिसकेपछि सबैजना आफ्नो भक्ति अनुसार जागरण गरिरहेका थिए। त्यही समयमा नै त्यहाँ एउटा ब्याधा आइपुग्यो। अब ब्याधा भन्ने बित्तिकै समादरणीय भक्त सज्जन कति धेरै पापी हुन्छ, अरूको हत्या हिंसा लुट गरेर अरूलाई मारेर खाने यस्तो ब्याधा आइपुग्यो। त्यो ब्याधा भोकले एकदम आकुल व्याकुल भएको थियो, थकाइले आकुल व्याकुल भएको थियो, एकदम पीडित भएर केही सहन नसक्ने भएर त्यहाँ आइपुग्यो। र त्यहाँ आएर उसले त के थियो त भने जहान परिवारका लागि प्राणी मार्ने र सारा धर्मबाट बहिष्कार भएको थियो। त्यो त्यस्तो पापी त्यहाँ आइपुग्यो। भोकले व्याकुल भएको त्यो ब्याधाले त्यहाँ आमलकीको जागरण र बत्तीहरू जगमगाएको त्यो ठाउँ देखेर त्यो ब्याधा त्यहीँ नै थुचुक्क बस्यो र छक्क पर्यो। ओहो, क्या हो यस्तो भन्ने ठानेर अत्यन्तै आश्चर्यचकित भयो। अनि उसले त्यहीँ रहेको सिँगारिएको कलश देख्यो र तब भगवान दामोदरलाई पनि त्यहीँनिर देख्यो। अनि उसले अमलाको रुख पनि देख्यो र त्यहाँ रहेको बेलामा बत्तीहरू पनि झलमल्ल भएको देख्यो। अनि मानिसहरूले पढिरहेको विष्णुको कथा पनि सुन्यो। भोकले व्याकुल भएको भए पनि एकादशीको महात्म्य पनि सुन्यो। त्यस्तो झिलिमिली बत्ती पूजा आजा कथा कीर्तन सुन्दा र हेर्दा आश्चर्यचकित भएका उसको त्यो जागाको जागै त्यो रात उसले त्यहीँनिर बितायो, छर्लङ्गै उज्यालो पारो। अनि त्यति गरिसकेपछि के भयो त भन्दा तत प्रभात समय विविसुर नगरम जन व्याधोपि गृहमागत्य वभुजे प्रीतमा नसह। तब त्यस बिहान भएपछि त्यहाँ आएका जनहरू नगरको आफ्नो घरमा गए र त्यो ब्याधा पनि आफ्नो घरमा आएर प्रसन्न मनले खुसी भएर भोजन गर्यो। त्यसका बाद निकै समय बितिसकेपछि त्यो ब्याधा मर्यो।
हेर्नुहोस् त समादरणीय भक्त सज्जन, र त्यति उसले सुनिसकेपछि त्यो बाधा व्याधाको पनि मृत्यु भयो र मृत्यु भइसकेपछि त्यो एकादशीको दिन भोकै बसेको प्रभाव लिएर रातभरि जागैरहेको कारणले गर्दा, भगवानको कथा सुनेको कारणले गर्दाखेरि उसले के पायो त भन्दाखेरि एकदमै ठुलो राज्य पायो। त्यस राज्यको कुन राज्य भने अर्को जन्ममा उसले चतुरङ्गिणी सेनाले युक्त भएको एकदमै ठुलो राज्य पायो। त्यस राज्यको राजधानी जयन्ती नामको नगरी थियो र त्यहीँ त्यो विदुरथ नाम गरेको राजा भएर उसले शासन गर्यो। त्यसपछि त्यो राजा विदुरथले वसुरथ नाम गरेको छोरा पायो। त्यो वसुरथ पछि अत्यन्त बलियो, चतुरङ्गिणी सेनाले युक्त भएको, धनधान्यले टन्न रहेको भयो। निर्भय भएर 10,000 गाउँको शासन गर्ने त्यस्तो उसको छोराले शुद्ध त्यो एकादशीको पुण्यको प्रभावले गर्दा उसले त राज्य पायो पायो, उसको छोराले शुद्ध त्यो पायो। र त्यो वसुरथ राजा तेजले सूर्य समान र कान्तिले चन्द्रमा समान प्रभा भएको थियो अनि पराक्रममा विष्णु बराबर थियो र क्षमा गर्नमा पृथ्वी समान थियो अनि अत्यन्तै धर्मात्मा, साँचो बोल्ने, विष्णुको भक्तिमा तत्पर रहने थियो। त्यो राजा ब्रह्मज्ञ अर्थात् ईश्वरमा श्रद्धा राख्ने र काम गर्न जान्ने, प्रजाको पालनमा तत्पर रहनेवाला थियो। शत्रुको घमण्डलाई चुर पार्ने त्यो राजा अनेक प्रकारका यज्ञहरू पनि गर्ने गर्दथ्यो अनि ऊ सधैँ नाना प्रकारका दानहरू पनि गर्ने गर्दथ्यो। भोलिपल्ट त्यो शिकार खेल्न गएको त दैव संयोगले बाटो बिर्सियो। तब उस राजालाई त्यस जंगलको दिशा विदिशाको बारेमा ज्ञान भएन र त्यो राजा बाक्लो वनमा पुरपुरामा हात लगाएर टुकुक्क बस्यो। फ्याट्ट थाकेको र असाध्यै भोकाएको त्यो राजा त्यसरी बसेको थियो। त्यसै समयमा पर्वतका गुफाहरूमा बस्ने मच्छरहरूको समूह आए र मच्छरहरूको समूह आएर जहाँ शत्रुको बल हर्ने ती राजा बसेका थिए त्यहीँ आयो। तब राजाले बैरी ठानेर सबै सताइएका ती मच्छरहरूले धेरै दाता ती राजाहरूलाई वरिपरि घेरेर खडा रह्यो र हाम्रा पुर्खाहरूको कट्टर विरोधी यो राजालाई मार मार भनेर ती मच्छरहरूले भन्न थाले। त्यसले हाम्रा पूर्वज पिताहरू, दाजुभाइ, छोराछोरी, नाति नातिना, भान्जा भान्जी, मामा माइजू सबैलाई मारिदिएको छ। कतिलाई आफ्नो घर गाउँबाट निकालिएका हामी चारैतिर तितर बितर भएका छौँ। यति भनेर ती सबै त्यहाँ राजाहरूलाई मार्न तम्सिए। पासहरूले, पट्टिसहरूले, खड्गहरूले, धनुषमा चढाएका बाणहरूले सुसज्जित ती शत्रु समूहले चारैतिरबाट घेरेका ती राजालाई मार्न तम्सिएर सर्वाणि शस्त्राणि समाद्रिवन्ति न वै शरीरे प्रविशन्ति तस्य ते चापि सर्वे हतशस्त्रसङ्गाम म्लेच्छावगोर्गत देह जीवः। राजाका उप सबै प्रकारका शस्त्र प्रहार गरे, तर ती शस्त्रहरूले राजालाई छुँदै पनि छोएनन्, राजाको शरीरमा प्रवेश गर्दै गरेनन्, बल्कि ती शस्त्र समूहहरूले आफै नष्ट भए र ती मच्छरहरू पनि मरेका जस्ता भएर लट्ठिएर त्यहीँनिर पछारिए। ती शत्रुहरू आफू उभिएको ठाउँबाट एकदम एक पाइलो पनि चल्न नसक्ने गरी त्यसरी भुइँमा पछारिए। होस हराएका ती सबै शत्रुहरू कच्याकुचुक भए। जो शत्रुहरू तिनलाई मार्न भनेर आएका थिए ती सबै निन्याउरा भए। त्यसै समयमा नै ती राजाहरूको शरीरबाट प्रत्येक अङ्ग प्रत्यङ्गले शोभएको दिव्य बासना आउने गरी चन्दन शरीरमा पोतिएकी राम्रा राम्रा गहनाले झकी झकाउ भएकी एउटी सुन्दर स्त्री प्रकट भइन्। कस्त्री स्त्री भने त दिव्य मलाम्बरधरा भ्रिकुटी कुटिलानना सस्फुलिङ्ग च नेत्राभ्याम वमन्तं पावकं वहु। ती स्त्री राम्रा राम्रा माला लगाएकी, वस्त्र लगाएकी थिइन्। क्रोधले आँखी भुइँ टेकाइएकी उनका दुवै आँखाका झिल्काहरू झिलझिलाइरहेका थिए। मुखबाट ह्यार ह्यार धेरै आगो जलिरहेको थियो। दोस्रो काल रात्रि जस्तै रिसाएकी ती स्त्री हातमा चक्र चम्काउँदै जाइलाग्दै छँदा क्रोधले बङ्गारा किटकिटाउँदै ती अत्यन्त दुखी मच्छरहरूलाई मार्न तीतिर दौडिन्। ती लुटाहा कर्म गर्ने मच्छरहरूलाई तिनले जब मारिदिन् र त्यसपछि राजा बेहोसीबाट बिउजिए र अद्भुत आश्चर्यचकित भए। ती मरिएका मच्छरको समूहहरूलाई देखेर ती राजा तब अत्यन्तै रमाएर सोच्न लागे कि यहाँ मेरो अत्यन्तै बैरी मच्छरहरूलाई कसले मारिदियो, हाम्रो हित चाहने कसले यो यस्तो महान कार्य गर्यो। राजा यस्तो सोच्दै थिए, त्यसै बेलामा आकाशवाणी भयो र आश्चर्य मान्दै टोलाएका ती राजालाई देखेर आकाशवाणीले भन्न लाग्यो, हे राजा, तिमी किन आश्चर्य हुँदैछौ? केशव भगवान भन्दा अर्को दोस्रो कोही पनि शरण दिनेवाला छैन। तिम्रो रक्षा केशव भगवानले गर्नुभएको हो, तिमीले यसरी बुझ भनेर यस्तो प्रकारबाट भनिसकेपछि त्यस वनबाट त्यसरी कुशलतापूर्वक घर आएका ती धर्मात्मा राजाले स्वर्गमा देवता राजाले शासन गरे झैँ पृथ्वीमा राज्य गरे। र वशिष्ठले भन्नुभयो, त्यसकारण हे राजन, तस्मादामलकीं राजन ये कुर्वन्ति नरोत्तमा ते यान्ति ब्रह्मं लोकं नात्र कार्य विचारणा। त्यसकारण हे राजन, जो उत्तम मनुष्यहरूले यो आमलकी एकादशीको व्रत गर्दछन् भने ती जनहरू मरेपछि सरासर वैकुण्ठ लोक जान्छन् र जन्म जन्मान्तर कल्प कल्पान्तर गरेका पापहरू सबै सखाप बनाइदिनुहुन्छ। यति ठुलो महिमा छ। त्यो ब्याधाले कथा सुन्नाले त उसले अर्को जन्ममा राजा भएर जन्म लियो भने अन्जानमा गर्दाखेरि त भने हामीले त जानी जानी गरिरहेका छौँ, हामीले जानी जानी भक्ति गर्छौँ, चिन्तन गर्छौँ, हामी ब्याधा जति पापी छैनौँ भने हाम्रो सद्गति पक्कै पनि हुन्छ। तसर्थ समादरणीय भक्त सज्जन, हजुरहरूले पनि कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले व्रत बस्नु भएको छ, व्रत कथा श्रवण गर्नुभएको छ, विधि विधानपूर्वक हरि भगवानको चिन्तन कीर्तन भजन पूजन गर्नुभएको छ भने कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरू विविध कारणवश, रोगका कारणवश अथवा परदेशमा भएर वृद्ध भएर उहाँहरूले पनि व्रत कथा मात्रै यो आमलकी एकादशीको व्रत कथा मात्रै श्रवण गर्नुभयो भने जन्म जन्मान्तर गरेका पापहरू सबै नाश हुन्छन्, भगवानले सखाप बनाइदिनुहुन्छ। समादरणीय भक्त सज्जन,
तसर्थ समादरणीय भक्त सज्जन, हामीले जीवनमा केही नसके पनि एकादशीको व्रत हामी सक्षम छौँ, हामी रोगी छैनौँ, हामी निरोगी छौँ भने अवश्य पनि बसौँ। पछि बुढाबुढी भइसकेपछि मैले व्रत बस्छु भन्दा हामी सक्दैनौँ, म भजन गर्छु भन्दा सक्दैनौँ, राम भन्दा लामो हुन्छ, शुद्ध उच्चारण पनि हुँदैन। हामीले जे गर्नु छ, हामीले गर्नुपर्ने धर्म कर्म हामीले बेलै हुँदाखेरि गर्ने हो, बुढाबुढी भइसकेपछि गर्ने हो धर्म कर्म भनेर हजुरले नभन्नुहोला। बुढाबुढी भइसकेपछि त हाम्रा इन्द्रियहरू मजबुत हुँदैनन्, हामी कमजोर हुन्छौँ। के थाहा हामी बुढाबुढी हुन्जेलसम्म रहन्छौँ रहँदैनौँ, केही पनि थाहा छैन। तसर्थ समादरणीय भक्त सज्जन, बाँचुन्जेल उनी हरिको गुणगान गाउँ। कमसेकम केही नसके पनि हामीले सबैभन्दा व्रत मध्येको ठुलो व्रतहरूको राजा एकादशीको दिन अवश्य पनि व्रत बसौँ। समादरणीय भक्त सज्जन, हजुरले पनि यहाँसम्म आएर हाम्रो भिडियो हेरिदिनु भयो, हाम्रो कथाहरू सुनिदिनु भयो, भगवानका गुणानुवादहरू सुनिदिनु भयो, हजुरलाई धेरै धेरै साधुवाद। हजुरले सोचेका इच्छा आकाङ्क्षाहरू उनै भगवान द्वारिकाधीशले पुरा गरिदिनुहोस्। हजुरले जुन इच्छाले जुन आकाङ्क्षाले हजुरले भगवानको कथा श्रवण गर्नुभएको छ त्यो इच्छा र आकाङ्क्षा भगवान द्वारिकाधीशले पुरा गरिदिनुहोस्, यही कामना गर्दै समादरणीय भक्त सज्जन, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा गएर कमेन्ट भने अवश्य पनि गर्नुहोला भन्दै समादरणीय भक्त सज्जन, हजुरहरूको यो हजुरले कथा जुन कथा सुन्नुभयो,
आमलकी एकादशीको।
कथा हजुरहरूले श्रवण गर्नुभयो, आजको लागि म पण्डित पुजन निरौला हजुरहरू समक्षबाट फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।